भेट बुवासँग भएको ठ्याक्क 40th बर्थडेमा हो। ल, कुरा आयो कि उहाँको बुवाले तपाईँसँग भेट्नु खोज्नुभएको छ भनेर भन्नुभयो। ल हुन्छ, सबैजना जाऊँ न त भने, होइन, तपाईँसँग मात्रै भेट्नुहुन्छ भन्नुभयो। अब पहिलो मिटिङ के लाउँ के लाउँ भएको थियो। सर्ट प्यान्ट सबै सिलेक्ट गरेको थिएँ। त्यही दिन कम्पनी इभेन्ट पऱ्यो, हुडी लाउनु पऱ्यो। अब हुडी लाएर जानु भएन। अब के गरौँ के गरौँ भयो। सर्ट प्यान्ट आयरन गरेँ, प्याक गरेँ ल्यापटपसँग, काम गएँ, कामबाट आएँ, सर्ट प्यान्ट बेक्सली हिथको टाउन सेन्टरमा चेन्ज गरेँ बुवालाई भेट्नको लागि। अरूहरूको ज्वाइँले ल्याउँछन् मिठाई, अरूहरूको ज्वाइँले ल्याउँछन् गिफ्ट पहिलोचोटि भेट्नको लागि। मैले ल्याउँछु मेरो बुवाको लागि हे फिभरको मेडिसिन। मैले कताबाट सुनेको थिएँ कि मलाई जस्तै हे फिभर हुन्छ भनेर एउटा सानो किट ल्याइदिएको थिएँ 40th बर्थडेको लागि। अर्को चाहिँ दुई तिनवटा ट्याब्लेटहरू ल्याइदिएको थिएँ हे फिभरको लागि। ओके। हामी कति प्र्याक्टिस गरेँ मैले बहिनीसँग बसेर, उसँग बसेर, के सोध्नुहुन्छ होला, कता सोध्नुहुन्छ होला, के आन्सर।
मिसमास खाना माली गाईको घिउले। पापा मिठो मिसमास खाना माली गाईको घिउले। भेटघाट मिठो साथीभाइको पिकनिक खाने।
ताली पुगेन है, ताली पुगेन। अङ्कलले एकदम साथ दिनुभयो। म एकदम भाग्यमानी छोरा हो, मैले त भन्नेवाला नै थिएँ। त्यही भएर अब बाबाले जस्तै अब एकदम शैली भाका मिलाएर बोल्न चाहिँ आउन्न, त्यही भएर मैले एकदम सर्ट एन्ड स्विट हाल्छु यो, होइन? अब चाहिँ यसो फोन हेर्नुपर्छ है। आफैले लेखेको हो। Firstly, I'd like to say thank you for being an amazing father. Thank you really is an understatement. Me and my sister, we're really grateful to have a father like you. अनि आजकल त फादर भन्दा नि we're more like friends, which is even better. The reason why we're here today is because of your hard work and sacrifice. पल्लेबाट 1997बाट बाबा यता यहाँ लन्डनमा आएर यतैतिर सेटल भइसकेपछि the reason why we are here is, हाम्रो लागि anyways, is because of our dad. He's not just an amazing father, he's an amazing son to our grandmother. He's an amazing husband to my mom. And obviously he's an amazing friend to all of you guys here. So let's make today all about celebration, होइन? अनि यदि हामी यो एकदम लास्ट मिनट प्लान भएको हुनाले यदि केही कमी कमजोरी छ भने एकदम माफ गरिदिनु होला। तर thank you everyone for being here today, and let's make tonight all about him. And you know, I wish you all the best in terms of health, success, and then obviously you've got an amazing son like me, which is good. So once again, happy birthday from your favorite child.
Hello and welcome.
Everyone. अनि दाइ होइन नि, फर्स्टमा जन्मिँदै भन्दामा फेभरेट भन्न मिल्छ र? सबैलाई थाहा छ, बाबाहरूको फेभरेट त जहिले पनि कान्छी छोरी नै हुन्छ। As I said, we are really grateful that you are all here to celebrate our dad's birthday with us. जुन पनि छोरीको पहिलो माया भनेको आफ्नै बाबासँग हो। अनि म बाबालाई यति धेरै माया गर्थेँ कि सानोमा म त बाबासँग नै बिहे गर्छु भन्थेँ। हामी नेपाल हुँदाखेरि मलाई बाबाले जहिले पनि खेलाउन ल्याइदिनुहुन्थ्यो, कहिले बार्बी डल्स, कहिले टेडी, कहिले भने लुगा। त्यो गिफ्टहरू मलाई सबैभन्दा प्यारो लाग्थ्यो। गिफ्टको भ्यालु त होइन, तर किनकि बाबाले ल्याइदिनु भयो भनेर। बाबाको चिनो र बाबासँग time spend and sacrifice for the kids. बाबा 18 वर्षको उमेरमा युके आउनुभयो, म नजन्मिँदै 1998मा। पढेर कमाएर पछि आफै क्याफे खोल्नुभयो। लुम्पेकको गाउँबाट लन्डन सिटी आएर बाबाले धेरै मेहनत राखेर हामीलाई अगाडि बढाउनु भयो। हाम्रो लागि बाबाले धेरै सेक्रिफाइस गर्नुभएको छ। And special things about Dad is he is both modern and traditional, दुवै हुनुहुन्छ। That really helped us with our upbringing. The way we are as a family is today is because of you and your values. For all your hard work and sacrifices, thank you, Baba. I love you. We all love you. Big round of applause to Dad. Thank you.
Okay, a big round of applause for an amazing dance. And even that on the spot as well, no preparation, no planning. अनि अब एकैछिनपछि हामीले अब यहाँ खाना खाइसकेपछि हामी पुरैजना नाचौँला। अब एकैछिनलाई चाहिँ I think यहाँ Dad wants to share a poem with you. As you know, he's a poet as well. अनि त्यही भएर त्यसो भए
There are most of the friends and relatives, close family members from the Nepalese community, and my wonderful neighbors from both the next doors are here as well. I do apologize for the Nepalese music and Nepalese language. Some of them you may not understand, but I'm sure you're indulging with us as well. Thank you and welcome. अब भन्नुपर्दाखेरि यो चाहिँ अलिअलि प्लान गरेको सरप्राइज, गर्दा गर्दै बनेको सेमी सरप्राइज, अनि लास्टमा नो सरप्राइज एट अल है, यस्तो भएको। यो विद्या र विदुर, खास गरेर ज्वाइँ सीता घर परिवारलाई म मेरो हृदयदेखि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले त अनेस्टली भन्दाखेरि यसमा मेरो कुनै कन्ट्रिब्युसन योगदानै छैन। अस्तिसम्म मैले थाहा पाएको पनि थिएन, सलाङ मलाङ भएपछि थाहा पाइहालियो, त्यसपछि फर्गेट अबाउट it भनेर नै यो नन सरप्राइज भएको हो। र तपाईँहरू हुनुहुन्छ र म छु, यो समय एउटा सङ्ख्या हो भन्ने कुरामा म सधैँ विश्वस्त छु। उमेर र वर्षहरू काटिरहन्छन्, यो घडीको सुई रोकिँदैन। गीतमा मात्रै कता उल्टो घुमेर भन्ने भाइरल छ अहिले, उल्टो घुम्दै घुम्दै सुल्टै घुम्दाखेरि म 50 पुगेको छु आज। र मेरो यो समयको साथी बस्न मेरा प्यारा मित्रहरू, सारथीहरू, सङ्गीहरू, मेरा दाई भाइ, इष्टमित्र, नातागोता सबै त नभनौँ, सबै किन नभनौँ भने धेरै मान्छे, धेरै साथीहरू छुट्नु भएको छ। मैले आफू पनि अर्गनाइजर परिनँ, I am as a guest, so the host are those people. I don't know who they invited and who are left behind. तर मैले सबै साथीहरूलाई सम्झेको छु। म बेलायतमा 1998मा आएर आजको दिनसम्म बस्दै गर्दा जीवनका उकाली ओह्रालीहरूमा, सङ्घर्षका कथाहरूमा म आफै बग्दै जाँदा धेरै साथीहरू, धेरै इष्टमित्रहरू कमाएँ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने किन यति धेरै साथीहरूले यति धेरै माया गर्नुहुन्छ। माया भन्ने कुरा दुईतर्फी हुन्छ र एउटा कुरा मैले कति के नै पो गरेको छु र भन्ने पनि लाग्छ। असाध्यै यसप्रति मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ आजसम्म रहेछ भने that's the best earning of my life, my friends, the surroundings, you are the ones, तपाईँहरू सबै हो। त्यसको लागि म सधैँ कृतज्ञ छु। I am grateful to that. त्यति मात्रै भन्न चाहन्छु र आजको यहाँहरूको उपस्थितिको लागि धेरै धन्यवाद व्यक्त गर्दै मेरा जीवनका अन्तिम क्षणहरूसम्म पनि मेरा प्रिय साथीहरू सँगै रहिरहनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मैले यति मात्रै भन्न चाहन्छु, let's make the enjoyable evening tonight. र मैले पर्टिकुलरली नाम लिएर भन्नुपर्ने भन्दाखेरि चाहिँ अब यहाँ छुट्ने कुरा हुन जान्छ। आजको लागि व्यवस्थापनमा खट्ने मेरा भान्जा, ज्वाइँ, साथी, इष्टमित्र, घर परिवार, विद्याको विवाहदेखि आजसम्म आउँदा र त्योभन्दा पहिलेका इभेन्टहरूमा तपाईँहरूले देखिसक्नु भएको छ कति उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ। That's why we can make the enjoyable evening, cozy family, friends together. So that makes me very pleased about it. त्यही नै हो। र अब यो स्पिचलाई लामो गऱ्यो भने फेरि यहाँ त रामशरणजी पनि हुनुहुन्छ, एनआरएनको साथीहरूले भाषण गर्न थाल्यो भन्नु होला, त्यस्तो चाहिँ पटक्कै होइन, होइन। अब चाहिँ हामीले आजको इभिनिङलाई रमणीय बनाउने कुरा मात्रै हो। As Bidur announced, as you know, I do write sometime as well. I have interest in र आफ्नो साहित्यको भावना, मनमा आएको कुराहरू उकेल्ने लेख्ने हो। र आजको दिनलाई स्मरण गरेर हिजो साँझ मात्रै मैले पनि एउटा कविता चाहिँ कोरेको थिएँ। अब यो मैले यहाँहरूलाई वाचन गरेर सुनाउँछु र मैले यो माइक्रोफोनबाट पनि बिदा लिन चाहन्छु। यो अनुष्टुप छन्दको कविता पनि हो वास्तवमा, तर म अहिले छन्दमा वाचन गर्दिनँ किनभने गलाको खराबी पनि हुनसक्छ। त्यस कारणले म सरसर्ती पढेर यहाँहरूलाई सुनाउँछु। समय किन बदलिन्छ, समय किन बदलिन्छ, मान्छे म उही हुँ तर, समय किन बदलिन्छ, मान्छे म उही हुँ तर, 50औं वर्षमा टेक्दा बनेछ यस्तो यो घर, 50औं वर्षमा टेक्दा बनेछ यस्तो यो घर, उल्टोमा सोही घुम्दैन के हुन्छ लानु के छ र, जिन्दगी बाँकी के होला तपाईँहरूकै भर, जिन्दगी बाँकी के होला तपाईँहरूकै भर। सङ्घर्ष हिजोको थियो, सङ्घर्ष हिजोको थियो, पाउनलाई आजको दिन, सङ्घर्ष हिजोको थियो, पाउनलाई आजको दिन, मलाई पाउने को थियो सम्झिन्छु आजकै दिन, मलाई पाउने को थियो सम्झिन्छु आजकै दिन। यो सृष्टि सिर्जना सबै थपियो दैवले दियो, यो सृष्टि सिर्जना सबै थपियो दैवले दियो, घोटिए हाड र मासु, घोटिए हाड र मासु, अब के काम गरेर जियो। बालापन सधैँ खुसी, बालापन सधैँ खुसी, फर्किएला कसै गरी, उल्टोमा कहीँ बग्दैन बग्ने खोला जसै गरी। उस्तै छन् चन्द्र र सूर्य, उस्तै छन् चन्द्र र सूर्य, उस्तै छ ब्रह्मको कथा, उस्तै छन् चन्द्र र सूर्य, उस्तै छ ब्रह्मको कथा, मनले कहीँ ताक्दैन जीवनका मर्मको व्यथा, मनले कहीँ ताक्दैन जीवनका मर्मको व्यथा। हाफवे थ्रु भएको छ। सो नेक्स्ट स्टान्जा छ, म यस्तै कविता लेख्छु, म यस्तै कविता लेख्छु, रमिता हेर सङ्गी हो, म यस्तै कविता लेख्छु, रमिता हेर सङ्गी हो, म यस्तै रमिता जिउँछु, म यस्तै रमिता जिउँछु, कसैले भन्छ भङ्गी हो, भन्दा भन्दै बिते दिन भोलि पो गर्ने के होला, भन्दा भन्दै बिते दिन भोलि पो गर्ने के होला, यो कथा 5 शून्यको 60मा हेर्नु जे होला, यो कथा 5 शून्यको 60मा हेर्नु जे होला। छोरा र श्रीमती हेर्नुहोस्, छोरा र श्रीमती हेर्नुहोस्, छोरी र ज्वाइँ छन् यता, छोरी र ज्वाइँ छन् यता, यो कथा आमाको निम्ति, यो कथा आमाको निम्ति, यो कथा आमाको निम्ति, बुहारी भित्रिन उता, बुहारी पनि भित्रिन उता। घरको मात्र म होइन, घरको मात्र म होइन, तपाईँहरूको पनि, घरको मात्र म होइन, तपाईँहरूको पनि, हराए सङ्गीका साथी, हराए सङ्गीका साथी, फर्केर हेर्छ को भनी, फर्केर हेर्छ को भनी। र अन्तिम हरफ छ, धन्य छ आजको दिन। अब सबै कुरा बिर्स्यो नि। धन्य छ आजको दिन, धन्य छ यो रमाइलो, धन्य छ आजको दिन, धन्य छ यो रमाइलो, बुझेछन् सूर्यले पनि दिन छ यो घमाइलो। चाहना बाहना जन्मको मेरो, यो त बाहना मात्रै त हो नि। बाहना जन्मको मेरो, साथमा सारथीहरू, तपाईँहरू सबै साथमा सारथीहरू, मृत्युको मुखमा पनि कामना छ यसै गरौँ, मृत्युको मुखमा पनि कामना छ यसै गरौँ। धन्यवाद, thank you.
Thank you very much. हाम्रो यो एकदम यो थोरै फर्मल प्रोग्राम एन्ड भएको छ। Now we're going to play some music. Everyone enjoy with their drinks, खाना र एकदम रमाइलो गरौँ। Once again, thank you everyone for
For my dad's 50th birthday.
आफ्नो देवरलाई त बोल्ने दर्शन भर्खर आइगयो। कहाँ गइछौ तिमी? जानु।
6, 7, 6, 7.
One more, 3, 2, 1.
अब च्याम्पियन अनि खोलेर।
केक चाहिँ टेबल टेबलमा आउँछ। हामी
भनेको एकदमै गहिरो छ यो स्थान, यहाँ बसेको धेरै भयो। पहिलो कुरो एकदम सटिकमा बेटा विदुरको विवाहमा जान नसके तापनि अङ्कलहरूको तर्फबाट सानो एउटा चिनो छ। बेटा बुहारी छोरा बुहारी नआए तापनि अहिलेलाई यहाँ छ। लो साथीहरू अगाडि आयो। यो बेटाको लागि ल आउनु आउनु आउनु, किन लजाएको? यता आउनु, यता साइडमा आउनु, यता साइडमा, यता साइडमा आउनु।
साइकल टोली।
है, यो एकदमै यो विदुर बेटाको अलिकति अङ्कल जस्तै छ क्या बेटा, अलिकति। ल है, यो अङ्कलहरूको तर्फबाट।
Thank you very much uncle. यो चाहिँ म बुढी आएपछि नै खान्छु।
सायद। ल, यो अङ्कलहरू हामी ल, अब डेडीलाई यता पठाउनु पर्यो। तपाईँ अलिकति बिचमा बस्नुहोस्। हाम्रो जीएसले जस्तो यो अलि कविता बुनेर भन्न मलाई आउँदैन, तैपनि तपाईँले बुझिहाल्नुभयो होला। यसलाई नै तपाईँले कविता सोधिदिनुहोस् है। यो हाम्रो सबै यो राइडर्स टिम हो है। राइडर्स नभए तापनि मनमा राइडर, घरमा बसेर पनि साइकल चलाइराखेको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। यसलाई अन्यथा नलिनु होला होइन। हामीले उहाँलाई लन्डन टु ब्राइटन राइडमा पनि, ए लन्डन टु पेरिस राइडमा मिस गरेका छौँ। उहाँले इच्छा गर्दा गर्दै पनि केही प्राविधिक कारणले उहाँलाई यो पटक मिस गर्यो, अर्को पटक अवश्य जीएस जानुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। भन्दै हाम्रो साथीहरूको तर्फबाट यहीँ हुनुहुन्छ सबै साथीहरू है। हाम्रो देवेनजी आउनु भएको छैन आज, अहिले एकछिनपछि आउनुहुन्छ होला। साथीहरू यही नै हो। Thank you. Happy 50 birthday.
Well done.
Thank you. टाढादेखि आउनु बर्मिङहमबाट।
ताली चाहियो है, ताली चाहियो। This is for the uncles. Please, everyone. Thank you.
त्यहाँभित्र छ यो रुम। हजुर।
बस्नु है दियो बाली, फर्किआउँछु म यसै पालि। फर्की बस्नु है दियो बाली, फर्किआउँछु म यसै पालि। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। झरी बस्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो, एक्लै बसिन कान्छै रुनलाई। होइ होइ। रेललाई गुड्यो, कान्छी बसिन।
क्या यो नाचेको?
मायाको निशानी।
फेरि माया गरिदेऊ, माया गरिदेऊ। आहा। खै, भाइले अब, भाइले माया गरिदेऊ। आहा।
आमालाई नि माया गर त।
मलाई पनि माया गरिदेऊ।
गरिदेऊ आमालाई, गरिदेऊ न आमालाई।
खै?
बाई गरिदेऊ।
शाबास। ल, माया त गरे।
ल, मैले नि गर्छु, मैले गर्छु तिमीलाई, ल।
बाई। छक पार्छ त।